Hello guys, welcome back to my channel Gula Gang. के छ हालचाल? म चाहिँ त्यही हिजोकै ठाउँबाट लाइभ सुरु गरिरहेको छु कि, किनभने भित्र त गर्न पाउन्न, खोइ क्यामेरै फोहोर भएको क्या। अनि म चाहिँ यसलाई घुमाउन जान लागेको कि झ्याउला। हिजो 1:30 बजेसम्म लाइभ बसेको, यस्तो दिमाग खराब भयो, निन्द्रै पुगेन यार। त्यही माथिमा कसम कस्तो नराम्रो सपना देखेँ। बिच बिचमा उठ्न पऱ्यो यार, म सपनाले यार। मिस्यौ, मिस्यौ। म चाहिँ यसलाई घुमाउन जाँदैछु कि तल। अब एउटै चिज, एउटै ठाउँ कतिचोटि देखाउनु तिमीहरूलाई। यो लिफ्ट मात्रै कति देखाउनु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, ए, 28 अन्त होइन त। अरे मेरो आँखा सुन्निएको केटा हो। निन्द्रै पुगेन राम्रो, यिनीहरू जान दिएन भाइ, यिनीहरू जान अब कति दिन छ? 4 दिन जति छ। यिनीहरू गएपछि राम्ररी गाउने यस्तै सुत्छु नि म। 3-4 बजीसम्म लाइभ बस्छु रातिको, त्यसपछि बिहानमा कसम 12-1 बजीसम्म सुतेर बस्छु। कसम यार, अब निन्द्रा नपुगेर यहाँ होइन। Ground floor. चल, चल, चल। यसले जहिले मुत्ने यहीँ हो त्यो, यो भित्तामा मुत्दा मुत्दा कालो बनाइदिएछ त्यो। तिमीहरूलाई एउटा ठाउँको कति लाने होइन, म नयाँ ठाउँ लान्छु म तिमीलाई। है केटा, नयाँ ठाउँ लान्छु। कति घुमेको कि नयाँ ठाउँ। लडा खा। Ignore, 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 ignore. यही हो केटा हो, म चाहिँ अब जाँदैछु, यसलाई घुमाउँदैछु। है, 22 वर्ष लागिसक्यो दिलै नहुने बिर्सन पुरो। खै के हो गीत पनि बुझेन। यस्तो दामी, यस्तो दामी छ, हेर है, तिमीहरूलाई म देखाउँछु। म तलबाट त देखाउँदैन, म यहाँ वाचम्यान गाली गर्छ, कुकुरलाई देखाउँछु। यहाँ क्यास रोयल छ, टावर 2 नम्बर के हो? मुजी आज त सुनसान छ है सोसाइटी त, चोर पस्यो क्या हिजो राति। कसम म चाहिँ एउटा कुरा भन्छु तिमीहरूलाई होइन, मैले चाहिँ आज यस्तो नराम्रो सपना देखेको थिएँ नि बिहारीको बारेमा है। मिस you Bihari है, तू किधर है, मेरा भ्लग देख रहा है तो गंदा मत सोचना। मैंने क्या सपना देखा, तेरा ही सपना देखा। तू मरा वाला सपना देखा था मैंने, बुरा मत मानना, मैं सच सच में बता रहा हूँ। और वैसा सपना देखा तो तेरा आयु बढ़ जाता है, ऐसा बोलता है। ये बताया अभी तो अच्छा है। कस्तो केटा मैले कसम यार, बिहारी मरेको सपना देखेको यार मैले यार। त्यो के त्यो धान झार्ने मिसिनमा हुन्छ है, त्यस्तो मिसिनमा च्यापेर ऊ भएको थियो कि यार, त्यसको डेड भएको थियो कि। मैले फोटो सबै देखेको थिएँ यार। कसम, त्यस्तो सपना देखिरहेको यार मैले, कसम यार। यो चाहिँ नयाँ ठाउँ है केटा। म जाने चाहिँ हो त्यो त हो खास, हो त्यो त हो। अहिले चाहिँ यता आएको कि यतापट्टिको सोसाइटीमा। कस्तो दामी छ। कस्तो नराम्रो सपना देखेर यार बिहारीको बारेमा मैले यार। पहिली बार यार। मसँग त्यस्तो फ्रेन्डली छ मुजी, त्यस्तो सपना देखेपछि त कस्तो भइहाल्छ नि है। त्यही भएर म बिच बिचमा उठेको, आज बिहारीलाई फोन गर्नुपर्ने छ, धेरै भयो थियो फोन नगरेको। त्यसले मलाई सम्झिरह होला, त्यही भएर म त्यसको सपना देखेको केटा, मलाई त्यस्तै लाग्यो। त्यसले चाहिँ मलाई सम्झिरहेछ जस्तो लाग्यो।
त्यसलाई फोन गर्छु एकचोटि। म चाहिँ लड्का मान्छेको नकराइ त यहाँ बसेर। आउँछस् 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 आज मेरो लड्का। केटा म ऊ त्यो त घर भेट्छ एकछिनमा। सबले हेरेछ यार मलाई यार केटा यार, सबले हेरेछ कि यो केटाले के गरिरहेछ, किन भिडियो गरिरहेछ, मोबाइल यसरी यसो गरेर किन हिँडिरहेछ भन्ने होला यार, त्यही सोच्यो होला मलाई। हेर झन् बवाल देखिन्छ, यस्तो बवाल देखेछ कि मा कसम। प्राइभेट सोसाइटी हो क्या जङ्गलको बिच। ओ केटा म के यता गोस्ट हन्टिङ गर्न आम राति हो भने त फेरि लाइटै छैन कि यतातिर। यो चाहिँ च्यानघारी है, यो त हो, यता तर्साउँछ अरे, यता च्यानघारी छ अरे कि त्यही भन्ने सुनेको थिएँ। अनि भए आइदिन्छु केसिबी, अनि भए आइदिन्छु है। फेरि मसँग लाइट छैन कि, फेरि लाइट भयो त मैले आइदिन्थेँ। ए चिक्ने इन्डियामा त भर हुन्न मुजी, भूतभन्दा मान्छेको डर हुन्छ यार इन्डियामा त यार। घाम चाहिँ ऊ यताबाट लाग्छ केटा, सर यता बिहान बिहान 6 बजेको घाम यताबाट लागिरहेछ। नगरौँ होला भूत हन्टिङ त, पुरा हाम्रै नेपालमा गएर गरौँ होला। भूत हन्टिङ होइन, केटी हन्टिङ चाहिँ गर्ने हो मा चिक्ने कसम। अलराइट गाइज, म चाहिँ नुहाएर ए के अरे सरी, म चाहिँ कामसाम सकेर नुहाउन आएको छु कि, अनि त्यसपछि नुहाउन आएको छु कि यहाँ हेर। अनि त्यसपछि के यहाँ यत्रोहरू छ होइन। त्यहाँ मैले एकछिन हिजोको भिडियोमा मैले कस्तो ढकढक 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 गर्छ कि यार। अनि मैले हिजो इग्नोर त्यसलाई इग्नोर। अनि मैले हिजो भिडियोमा सोधेको कि भिडियोमा युट्युबमा भ्लगमा चुरोट खान मिल्छ कि मिल्दैन भनेर। चुरोट खान मिल्छ र केटा हो, मिल्छ र चुरोट खान मिल्छ भने म भर्खर खाइदिन्छु फेरि। यस्तो दामी चुरोट छ मसँग, एकदम क्वालिटी खालको है। यस्तो दामी चुरोट छ, हेर ल, यस्तो दामी चुरोट छ कि मसँग, यस्तो दामी, हेर न तिमीहरू। मेरो प्रिय मेरो सबै थोक मेरो हाँसो खाती तिमीसँगै बाँचे। खाइदिउँ आजलाई, खाइदिउँ के हुन्छ है त। प्लिज युट्युब मलाई उ नदिनु होला प्लिज है। म 18 कटिसक्यो है, मलाई त्यो दिन पाउँदैन है। होस् केटा यार, मैले खान्न यार, मा कसम मलाई कमेडी दियो भने त मेरो आइडी मेरो च्यानल त हुन्छ त यार। त्यही हो गाइज, म चाहिँ अहिले नुहाउँछु होइन, टक्क लगाएर रेडी छु नुहाउनुलाई होइन, पुरै गेटअपमा होइन। अब म चाहिँ मलाई भनिरहन्छ, अस्ति पनि भनिरहेको थियो हिजो होइन दाइ हजुरले कुन कुन साबुनले नुहाउनुहुन्छ, कुन स्याम्पूले नुहाउनुहुन्छ। म स्याम्पू ल्याम्पू लाउँदिनँ यार, म लाउँदिनँ क्या त्यो नाटक गरेर त्यो कपाल सपाल, म त्यस्तो नाटक गर्दैन। म मेरो कपाल यस्तै हो, जस्तोले नुहाए पनि मेरो कपाल सिल्की नै हुन्छ होइन। मेरो जन्मस्था यस्तै हो, जन्मजातै यस्तो हो मेरो कपाल। म चाहिँ कुन साबुनले नुहाउँछु भन्दाखेरि यसले नुहाउँछु, यसले नुहाउँछु म। त्यही हो, त्यसै हल्का जिस्केको। यो साबुनले नुहाउँछु म। यो स्याम्पू चाहिँ म लाउन्न, यो चाहिँ दाइको हो, मसँग काम गर्ने दाइको। म चाहिँ यसले नुहाउँछु, यसले नुहाउँछु म। त्यही हो केटा, म चाहिँ आज कस्तो बिहारीको कस्तो नराम्रो सपना देखेँ क्या मैले यार, यस्तो ठिस ल्याएर मलाई यार। कुनामै गएर बोल्नु पऱ्यो यार, यसले त धेरै हल्ला गऱ्यो, खटखट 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 खटखट। त्यो मैले याद गरेँ होला, सबै भ्लगमा यो खटखट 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 गरेको मात्रै आवाज छ कि, माथा खराब गर्छ यार यसले यार। त्यसै त दिमाग तातिरहेछ मेरो यहाँ, काम गरेर यस्तो ढाड सड्किया छ मेरो यहाँ। बडी हेर्ने मेरो छैन यार, म त्यस्तो तोप सोप त खाँदिनँ, त्यही पनि मेरो जिउ किन सुकिया छ यार।
धेरै हो क्या, धेरै मुठ हानेर जस्तो लाग्यो मलाई। सिक्स प्याक फेरि खतरा छ है फेरि। दामी छ नि जिउ त, मा कसम। जिम गऱ्यो भने त खतरा हुन्छ होला है म है केटा हो, बवाल हुन्छ होला। धेरै मुठ ओए, मैले सुनेको मुठ हान्यो भने मान्छे सुक्छ र भनेको, मुठ हान्यो भने मान्छे सुक्छ र छोल्यो भने मान्छे सुक्छ भन त, कमेन्ट हान त तिमीहरू। मलाई त लाग्दैन त यार, मलाई त लाग्दैन। मेरो फोन अझै फेरिएको छैन केटा हो मैले है। मेरो फोन डेन्जर फुटेको अस्ति यहीँनिर झरेर, यहाँबाट यहाँ झरेको फुटेको। मसँग सबै सामानहरू छ, भेप पनि छ मसँग, सबै चिजहरू छ। त्यही हो केटा, म चाहिँ अहिले नुहाएर नुहाउन लाग्यो, अनि म नुहाएर भेट्छु तिमीहरूलाई है। बाई सबलाई, एकछिनमा भेट्छु ल। हेलो गाइज, म चाहिँ नुहाएर पनि होइन, कामसाम सकेर यहाँ के अरे हामीलाई 2 घन्टाको लागि रेस्ट टाइम दिन्छ नि त होइन, 2 घन्टाको लागि रेस्ट टाइम दिन्छ। अनि त्यही भएर म चाहिँ रेस्ट गर्न लागेको एकछिन, खानासाना खाइसकेँ मैले। अनि त्यसपछि म चाहिँ यहाँबाट यसो यता भिडियो हानौँ भनेर आएको हो कि। अनि त्यसपछि त्यही केटा यार, यस्तो थाकेको छ, यस्तो थाकेको छ, काम गर्दा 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 वाक्क लगाइसक्यो यार। काम यति गरेको छ, यति गरेको छ, यिनीहरूले ढकढक गर्न नछोड्ने भयो यार। यस्तो दामी देखेर न बाल्कनीहरू सोसाइटीको। अनि गर्दा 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 त वाक्क भइसक्यो यार, यस्तो कम्मर दुखेछ यार केटा, गाह्रो छ यार। तिमीलाई हेर्दा पो ए सजिलो रहेछ भन्न त्यस्तो सोच्छौ त नि, कहाँ सजिलो छ यार, छैन नि सजिलो भने जस्तो कहाँ सजिलो हुन्छ त नि, छैन, केही सजिलो हुँदैन होइन, एकदम गाह्रो छ यार, यस्तो ढाड दुखिरहेको छ केटा हो। अनि त्यही हो केटा होइन, म चाहिँ मेहनत गर्दैछु होइन, मेहनत गर्दैछु सकेसम्म। तिमीहरूले म गर्छु होइन, म आँट्छु तिमीहरूले गरिदेऊ होइन, म आँट्छु तिमीहरूले गरिदेऊ। त्यही हो केटा, म मेहनत गर्दैछु, मेहनत सफल होस्, सफल भए परिवार खुसी, असफल भए छिमेकी खुसी भने जस्तै हो केटा होइन। त्यही भएर त म मेहनत गर्छु, तिमीहरूले के अरे म कोसिस गर्छु, तिमीहरू गरिदेऊ, त्यही हो होइन, मायाको देखाइदेऊ मलाई नि होइन। त्यही हो, म चाहिँ त्यही भन्छु होइन। गाह्रो छ केटा हो, त्यही भएर अहिलेबाट केही तिमीहरूले जानेको कुराहरू सिक होइन, त्यही राम्रो हो कि। अब अरूको देशमा के यार, के गर्नु के त्यहाँ हानेर मैले फोडिदिनु मन लाग्थ्यो सिसा क्या, कसम डुक्स। त्यही हो केटा, म चाहिँ के त्यही भन्न आएको होइन। हो त्यो स्कुल हो क्या यार, कहाँ दामी छ यार, कहाँ दामी सहर देखिन्छ क्या यहाँबाट, मा कसम। सिसा भएर न त यस्तो दामी देखिन्छ यार। कस्तो भिडियो नै कट भइदियो क्या लामो जस्तो यार, रिस उठ्छ कि मलाई। के छ अनि के गर्दैछौ यार तिमीहरू यार? म त त्यही सोध्छु क्या तिमीहरूलाई यार, के गर्दैछौ यार, के गर्दैछौ तिमीहरू? छोल्यौ? यता नि रहेछ त यार, नदेखेको यार। ओ माथि माल छ क्या त्यहाँ, यति छ क्या। अनि के अरे मैले त्यो के अरे मैले धेरै कमेन्ट देखेँ कि लामाहरू तिमीहरू यहाँ टिकटकको कमेन्टमा नि त्यही भनेको छ, लाइभमा आएर पनि त्यही भनेको छ, युट्युबको भिडियोमा पनि त्यही भनेको छ यार। साउनीको छोरी देखाउनु न, साउनीको छोरी कहाँबाट देखाउनु साउनीको छोरीलाई मैले यार? साउनीको छोरीलाई देखायो भने मलाई यतै गायब बनाइदिन्छ यार। बुझ न तिमीहरू यार, हल्का डराउनु त पऱ्यो के रे, कस्तो कुरो गर्छ यार तिमीहरूले यार। त्यही हो कि केटा, यिनीहरूलाई यस्तो यस्तो उस्तोमा गर्नुहुन्न क्या केटा, यिनीहरूलाई यताउता भन्नु त्यो सोसियल मिडियातिर गर्नु नै हुन्न क्या, त्यो गाह्रो छ केटा होइन, त्यो गर्नु पनि हुँदैन त्यस्तो अरूलाई होइन। प्राइभेटमा बस्ने मान्छेहरूलाई जबरजस्ती पब्लिकमा ल्याएर हुँदैन के, बुझेनौ? राम्री त राम्री नै छ होइन, त्यही हो नि, हामीले धेरै नबोलौँ उनीहरूको बारेमा होइन। त्यही हो गाइज, सबैजना खुसी, म पनि खुसी, सबजना त्यही हो केटा। अनि के भन्नु गइरहेको थिएँ कि म, त्यही हो यार, बोल्नु त धेरै छैन कि, धेरै बोल्यो भने फेरि धेरै नै बोल्छु म, कुराहरू निस्किन्छ होइन।
अनि एउटाले सोध्नु भएको थियो कि, एउटा भाइले सोधेको थियो कि मलाई, दाइ हजुरको बाउ हुनुहुन्न, मेरो पनि हुनुहुन्न, मलाई त रुन मन लाग्यो दाइ भन्नुभएको थियो। त्यस्तो नगर भाइ यार, रुने होइन कि, आफूले आँट्ने हो यार, हिम्मत राखेर गर न यार। तिम्रो छ त उमेर, कमाउने उमेर छ, तिमीले पनि सक्छौ कमाउन होइन। त्यही भएर त नि म पनि यहाँ कमाउन आएको छु, म हिम्मत राखेर आएको छु, म गरेर देखाउँछु मेरो बाउलाई, मलाई छोडेको बाउलाई म गरेर देखाउँछु भनेर आएको हो कि म। बुझेन केटा यार तिमीहरू, त्यस्तो गर्ने होइन कि, जलाउने हो क्या सक्छौ। हिम्मत राखेर गर न काम। तिमीले जे भन्छ नि, भन्छ नि, भगवान्ले नि भन्छ अरे के, त आँट म पुरा गरिदिन्छु भन्छ अरे कि। त्यही भएर म चाहिँ खुसी बस, आफ्नो तालमा बस होइन, कमाऊ रमाऊ होइन, त्यही हो केटा, म चाहिँ भन्छु त्यही हो। मेरो चाहिँ खास के हो भने सोधिरहेको थिएँ कि म भन्न चाहन्छु। मेरो चाहिँ यस्तो अब बाउ आमाको खासै कच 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 परेरै हो। अनि त्यसपछि अस्ति भर्खरै लगभग I think 6 महिना 7 महिना जति भइसक्यो छुटेको। छुटेको चाहिँ होइन, छुटेको त पहिल्यै हो कि, बोलचाल हुन्थेन, 8-9 वर्ष भइसक्यो नबोलेको, 8-9 वर्ष पनि भएन, 6-7 वर्ष भयो। मतलब कि हामीलाई मतलबै नगर्ने के, धेरै त्यो धेरै त नबोलौँ, थोरै भनिदिन्छ होइन, तिमीहरूलाई नि बुझोस् न के हो कुरा होइन। अनि त्यस्तो खासै बोलचाल कन्ट्याक्ट पनि थिएन, न घरतिर कन्ट्याक्ट फोन सोन हान्ने त्यस्तो केही थिएन। अनि त्यसैले हो कि, त्यसैले हो। अनि पैसा सैसा पनि पठाउँदैन होइन, ठिक छ ल, पैसा नपठाए ठिक छ ल, ठिक छ, फोन सोन त गर्नु नि यार, बुझ न तिमीहरू, फोन सोन गर्नु नि। अहिले चाहिँ खोइ कहाँ छ त्यो मलाई थाहा छैन, म खोज्नु पनि चाहन्न मेरो बाउलाई होइन। पछि मलाई सम्झेर नआओस् कि मेरो छोरा छ भनेर मेरो नजिक हुन नखोजोस्, त्यही हो कि कुरा चाहिँ, म त्यही भन्छु केटा। मेरो मम्मी हुनुहुन्छ होइन, मलाई मम्मीले हुर्काएको, म मम्मीबाटै हो, म मम्मीकै कोखबाट हुर्केको हो होइन, यत्रो भएको होइन, मम्मीकै हातबाट खाएँ पिएँ भयो होइन, सबै भयो, म यत्रो भएको। अहिले म तिमीहरूको सामना, तिमीहरूको अगाडि आउन सकिरहेको छु, बोल्न सकिरहेको छु, यो सब मेरो मम्मीको कारणले हो होइन। मेरो मम्मीले एकदम सपोर्ट गर्नुभएको छ मलाई होइन। सपोर्ट नि के भन्ने, रफ मात्रै बोल्छ। हुन त मेरो मम्मीले त्यस्तो रफ सफ बोलेको हेर्दैन, कहिलेकाहीँ त्यो भिडियोहरूमा देखिरहेको हुँदो रहेछ क्या, त्यो मैले त्यो लिपसिङवाला भिडियो बनाउँछु नि, त्यस्तोमा देखिरहेको रहेछ, त्यही खुसी लाग्यो मलाई होइन। अलि राम्रो राम्रो बना, धेरै छाडा नबोल, यस्तो यस्तो भनिरहेको रहेछ मेरो मम्मीले। अनि त्यही भएर मैले अलिकति कम गर्छु भनेर बसिरहेको छु, तर कमै गर्न सक्दिनँ यार, जो पनि आउँछ रिस मात्रै उठाउँछ, माया चाहिँ कस्तो मुख हान्नु मन लाग्छ क्या। अनि त्यही हो गाइज यार, धेरै बोल्यो भने फेरि मलाई रुन मन लाग्छ मेरो फ्यामिलीको बारेमा होइन, मेरो घर परिवारको बारेमा माया चाहिँ म बोल्नु नै छैन यार, कसम केटा हो, कसम के होइन, मलाई होइन कसम मेहनत गर्दैछु, मैले अघि पनि भनेको मेहनत गर्दैछु होइन, के अरे सफल भयो परिवार खुसी, असफल भयो छिमेकी खुसी भनेको मलाई छिमेकी खुसी नै पार्नु छैन कि केटा, मलाई मेरो परिवार खुसी, मेरो फ्यामिली खुसी पार्नु छ यार केटा। तिमीहरू गरिदेऊ न, म आँट्छु क्या, तिमीहरू गरिदेऊ होइन, बुझ्यौ? माया चाहिँ मलाई छिमेकीलाई देखाउनु छ, जलाउनु छ क्या केटा, बुझ न तिमीहरू। मलाई यस्तो हुन त मलाई छिमेकी त मनै पर्दैन, छिमेकीले कहिले राम्रो सोच्दैन तिमीहरूको बारेमा, तिमीहरू कुरा बुझ है केटा। तिमीहरूको घरको वरिपरि पनि छिमेकी छ भने तिमीहरूलाई कसो कहिल्यै पनि राम्रो बनाउँदैन क्या, बुझ्यौ? तिमीहरूलाई कहिले पनि राम्रो बनाउँदैन त्यस्तो छिमेकीहरू। त्यही भएर छिमेकीहरूले बाल दिने होइन, आफ्नो काम गर्ने, आफ्नो घरको बाटो हेर्ने क्या, आफ्नो घरको बाटो, छिमेकीको घरको बाटो हेर्ने होइन, आफ्नो घरको बाटो हेर्ने, आफ्नो घरको बाटो ढोका कहाँ छ, आफ्नो घरको के अरे ढोकासम्म पुग्ने कहाँ छ बाटो, त्यो खोज्ने हो क्या पछि, बुझ्यौ केटा हो? त्यही हो कुरा चाहिँ, म त्यही भन्न आएको होइन। अहिले चाहिँ म आजको भ्लग यतै इन्ड गरिदिन्छु होइन, म पनि सुत्नु छ, एकदम थकाइ लागिरहेको छ होइन, काम गरेको यार यस्तो ढाड दुखिरहेको छ यार। म नेपाल आउँछु केही दिनपछि, तिमीहरू सपोर्ट गर्दै गर होइन। ल यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु केटा हो। सबलाई माया छ होइन मबाट धेरै, तिमीहरूले पनि माया गरिरहेछौ, भ्लग हेरिदिन्छौ, मलाई खुसी लाग्छ। लाइभमा आएर लाइभमा आइदिन्छौ, मेरो लाइभ हेरिरहन्छ। मलाई जलाउनु छ मुजी मान्छेहरूलाई, यति रिस उठाउनु छ कि ओइ यो मान्छे त यस्तो थियो, कसरी यसरी भयो यार, त्यस्तो गराउनु छ क्या। त्यही भएर तिमीहरूले सपोर्ट गरिराख, माया गरिराख। मैले धेरै माया पाएको छु क्या, मैले धेरै माया पाएको छु। त्यही भएर म तिमीहरूको अगाडि आउने हिम्मत राखिरहेको छु, बोल्ने हिम्मत राखिरहेको छु होइन, भ्लग बनाउने हिम्मत राखिरहेको छु। त्यही हो केटा, माया गर, त्यही हो। एकले एकलाई, अर्कोले अर्कोलाई होइन। म अरू जस्तो पनि छैन है, घमण्डी, भाउ खाने, एटिट्युड देखाउने होइन। अलिकति के अलि अगाडि बढ्यो भनेर भाउ खाने, त्यो एटिट्युड स्याटिट्युड देखाउनु मलाई त्यस्तो पनि मन लाग्दैन, किनकि तिमीहरूले गरेर हो पुग्ने मान्छेहरू। त्यो चिक्नेहरूले एटिट्युड देखाउँदा मलाई पनि रिस उठ्छ होइन, म पनि भोगेरै आएको छु। ल केटा हो, ल धेरै नबोलौँ है, फेरि कन्ट्रोभर्सियस हुन्छ हो क्या। ल केटा हो, म चाहिँ यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। हस् त, जय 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 मेरो गुला ग्याङ, जय मेरो गुला ग्याङ, गुला ग्याङ, गुला ग्याङ, गुला ग्याङ, जय गुला ग्याङ। ल त बाई।